गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरवे नमः। श्री गुरु वशिष्ठाय नमः। श्री रामाय नमो नमः। समादरणीय श्रोतृवृन्द, अध्यात्म चिन्तक, योग साधक तथा योग साधिका ज्यूहरू र अध्यात्मप्रति जिज्ञासु भाव भएर साधनारत रहनुभएका सम्पूर्ण देश विदेशमा रहनुहुने आदरणीय दाजुभाइहरू, मानव जीवन दुर्लभ छ। यो जीवन प्राप्त गरिसकेपछि यसको सदुपयोग कसरी गर्ने व्यक्ति स्वयंले निर्धारण गर्नुपर्दछ। कुन कर्म सही हो, कुन कर्म गलत हो, यसको विचार नगरिकन अगाडि बढ्यौँ भने हामीले गर्नुपर्ने कर्तव्यबाट हामी च्युत हुन सक्छौँ। योग वासिष्ठ महारामायणमा के छ? यस शीर्षक अन्तर्गत वैराग्य प्रकरण, मुमुक्षु प्रकरण यहाँलाई मैले बताइसकेको छु। उत्पत्ति प्रकरणका पूर्व प्रसङ्गहरूमा प्रवेश गरिसकेको छु। यसभन्दा अगाडिसम्म 22 सर्गमा के भएको थियो यो कुरा यहाँलाई बताएँ मैले। छोटकरीमा भन्दा यो मण्डपाख्यान हो। वशिष्ठ र रामको संवादभित्र परेको मण्डपको कथा। यहाँभित्र एउटा लीला र पद्मनाभ नाम गरेका राजा र रानीको प्रसङ्ग छ र अर्को सरस्वती पात्र यहाँ समावेश भएको देखिन्छ। र लीलाको व्रत उपासनापछि सरस्वती खुसी भएकी र साथी बनेकी र व्रत उपासनाको कारण पद्मनाभको मृत्यु भएको, त्यसपछि उनको लास कोठामै राखिएको र कोठामा राखिएकै बखतमा उनी ध्यान दृष्टिले हेर्दा उनको पतिको जन्म भइसकेर अर्को लोकमा फेरि राजा भएर राज्य गरिरहेका, जस्तो जाग्रत अवस्थामा देखिएको थियो त्यस्तै अवस्थाको राज्यको व्यवस्था देखेकोले उनी छक्क पर्दै फेरि बिउजिन्छन् र आफ्नो राज्यका भारदारहरूलाई बोलाउँछन्, मन्त्री परिषद बोलाउँछन् र हेर्दा सबै उस्तै, दरबार उस्तै, दरबारियाहरू उस्तै, हात्ती घोडा उस्तै, वन जङ्गल उस्तै, राज्य उस्तै, मान्छे उस्तै। प्रत्यक्ष यो भौतिक दृष्टिले हेर्दा र आँखा बन्द गरेर ध्यान दृष्टिले हेर्दा कुनै फरकै देख्दिनँ। त्यहाँबाट सरस्वतीलाई बोलाउँछिन्, आराधना गर्छिन् र सरस्वतीले कारण बताइदिन्छन्। यो कुरा यहाँलाई मैले यसभन्दा अगाडिको भिडियोमा बताइसकेको छु। र उनी पूर्वजन्ममा के थिइन्, अरुन्धती थिइन्, वशिष्ठ थिइन् भन्ने कुरा पनि प्रसङ्ग आइसकेको छ। अनि उनी पूर्वजन्मको कुरा हेर्न चाहन्छन् र पूर्वजन्मको कुरा हेर्नको लागि सरस्वतीलाई उनले बिन्ती गर्छिन्। सरस्वतीले तिमी त्यो जन्मको कुरा हेर्न सक्दिनौ, किनभने तिमी स्थूल देहमा छेउ, म सूक्ष्म देहमा छु, हामी दुईटाको मिलनै हुँदैन।
मांस देह मांस देहसँग मिल्छ, सूक्ष्म देहसँग मिल्दैन। त्यसैले तिमीले सूक्ष्म देह प्रकट गर्नुपर्छ भनेपछि उनी मर्न तयार भइन्। सरस्वतीले रोकिन्, तर तिमीले सूक्ष्म देह पार्नको लागि तिमीभित्र भएको वासनाहरूलाई ऋणात्मक रूपमा घटाउँदै घटाउँदै लग्यौ भने तिमी आतिवाहिक देहमा, सूक्ष्म देहमा परिणत हुँदै जान्छौ। त्यसको लागि तिमीले ब्रह्माभ्यास गर्नुपर्छ भन्ने कुरा देवीले बताएको प्रसङ्ग यो अन्तिम दिनमा थियो। र केही श्लोकहरू 22 सर्गका केही कुराहरू म बताउँछु। ब्रह्माभ्यास भनेको के हो, ज्ञात ज्ञेय भनेको के हो, यो कुराहरू यसैमा छ। सर्गादौ एव नोत्पन्नम दृश्यम नास्त्येव तत्सदा इदम जगत अहम चेति बोधाभ्यास उदाहरित। यो जगत र म के हो, यो दृश्य सही हो वा गलत हो, यो बुझ्ने तरिकालाई बोधाभ्यास भनेर भनिन्छ। जब दृश्य असम्भव छ भन्ने कुरा बुझियो, राग द्वेष समाप्त भयो र ब्रह्माभ्यास रति बलादितो भ्यासौ, रति अर्थात् ब्रह्माभ्यासमा रति रहन गयो भने, अर्थात् त्यो तत्त्व पत्ता लगाउने प्रयास भयो भने त्यसलाई ब्रह्माभ्यास भनिन्छ। दृश्य असम्भव छ भन्ने कुराको ज्ञान गर्नु नै ब्रह्माभ्यास हो। अनि दृश्य सम्भव बोधेन बिना देशादि तानवम तप इत्युच्यते तस्मात् ज्ञानम तच्च न ज्ञानम तच्च दुःख तत्। दृश्य चाहिँ असम्भव छ, बिना द्वेष राग नभएको अवस्थाको ज्ञान भयो भने त्यसलाई तपस्या भनिन्छन्। तस्मात् न ज्ञानम तच्च दुःख तत्, अर्थात् उसले तपस्या भनेको अवबोध नै हो, ज्ञान नै हो। नित्य त्यो तत्त्वको ध्यान गर्नु, चिन्तन गर्नु, बोध गर्नु, गराउनु, सुन्नु, सुनाउनु, तपस्या यही त हो, ब्रह्माभ्यासको तपस्या। दृश्यासम्भव बोधे हि ज्ञानज्ञेयं च कथ्यते तदभ्यासेन निर्वाणम। दृश्य असम्भव छ भन्ने कुराको ज्ञान भयो भने त्यसैलाई ज्ञात ज्ञेय भनिन्छ। जो ज्ञात ज्ञेयमा लागेको छ बस ऊ निर्वाणको यात्रामा अर्थात् ऊ मोक्षको यात्रामा जान्छ भनेर यसरी वशिष्ठले रामलाई बताएको प्रसङ्ग यो 22औं सर्गको अन्त्यमा छ र मैले यहाँहरूलाई सुनाएँ। र यति भन्दै यो तेस्रो दिनको सभा ब्रह्मसभा सकिएको छ र अब चौथो दिनको ब्रह्मसभा सुरु भएको छ। वशिष्ठ र रामको बीचको संवाद छ यहाँ। वशिष्ठ भन्नुहुन्छ, हे राम ध्यान दिएर सुन। जब लीलालाई यो थाहा भयो देवीले ब्रह्माभ्यासको कुरा, बोधाभ्यासको कुरा, ज्ञात ज्ञेयको कुरा गरिसकेपछि उनलाई त्यही अभ्यास गर्ने एउटा दृढ इच्छा बन्न गयो र उनी आफ्नो पतिको लास जहाँ छ त्यो ठाउँमा छुट्टै आसनी बनाएर बसे। बाहिरी संसार सम्पूर्णलाई बिस्तार बिस्तार भुल्दै गइन्। वासना, मनका तृष्णाहरू, आकाङ्क्षाहरूलाई कम गर्ने अभ्यास गर्दै गर्दै गइन्। लामो समय उनले त्यहाँ साधना गरिन्। लामो समय उनलाई लागेको छ र उनी त्यो ब्रह्माभ्यासको तपस्याको बोधाभ्यास गर्ने यात्रामा उनी लाग्दै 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 उनी आफूभित्र भएको मनका चाहनाहरू, तृष्णाहरूलाई समाप्त गर्न सफल भइन् र राग द्वेष उनको सम्पूर्ण हट्यो।
र दृश्य समाप्त भयो र उनको एक प्रकारको आतिवाहिकताको ज्ञान भयो। स्थूल देह उनको कम हुँदै गयो र स्थूल देहबाट उनी आतिवाहिक देहमा परिणत भए। र त्यसपछि यहाँ केही श्लोकहरू वाचन गर्छु। बभूवतुर् वृषं शान्ते शुद्धे स्पन्द विवर्जिते गिरौ शरद निर्वात इव भ्रष्टा ब्रह्मालिके। दुईटैजना कुमारीको रूपमा रहेकी सरस्वती र लीला चाहिँ शुद्ध शान्त स्पन्द विवर्जित, एकदम टक्क अडिएर बलेको दियो जस्तै, अर्थात् पर्वत, शान्त पर्वत जस्तै भएर निर्विकल्प समाप्ति, निर्विकल्प समाधानमा उनीहरू पुगे, दुईटै पुगे। अहम जगत इति भ्रान्ति दृश्यस्यादौ अनुद्भव यदा तदा भ्याम अवगत स्तत्यन्ता भावनात्मक। दुईटैजनाले यो र त्यो भन्ने भावना बिर्से र दृश्य जगत जुन उत्पन्न भएकै छैन भन्ने कुरा पनि उनले बुझे र त्यसको अभ्यास गर्दै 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 यो दृश्य पिशाच जुन छ यो यसलाई बिस्तार बिस्तार उनीहरूको अगाडिबाट हट्दै गयो, समाप्त हुँदै गयो। भ्रमहरू समाप्त हुँदै गइसकेपछि गेहान्तरे एव प्रादेश मात्र मारुह्य संविदा, त्यही कोठाभित्र उनीहरू अलिकति माथि उठे र बभूवतुर चिदाकाश रूपिण्डो व्योम आकृति, दुईटै चिदाकाश समान बने, दुईटै बने र आकाशमा उनीहरूको उड्डयन भयो, उडे र आकाशमा विचरण गर्न थाले भन्ने सम्मको कथा प्रसङ्ग त्यही सर्गमा छ। अर्थात् यहाँ के गरिएको छ त भने ब्रह्माभ्यास गरिएको छ। ब्रह्माभ्यासको अभ्यास गर्दै गर्दै लीलाको देह स्थूल देहबाट सूक्ष्म देहमा प्रकट भएको, त यो लामो समय पछि प्रकट भएको कथा प्रसङ्ग यसमा छ। अर्थात् जुनसुकै योग साधकले पनि यदि वासना कम गर्दै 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 गयो भने उसको जीवनमा स्थूलता विस्तार कम हुँदै जान्छ, सूक्ष्मतातिरको यात्रा जान्छ र वासना बिल्कुल निशेष भयो, समाप्त भयो र आतिवाहिक देहमा परिणत बन्न सकौँ बन्न सकौँ भन्ने चाहना मात्रै तीव्रतर हुँदै गयो भने स्थूल देह स्वतः आतिवाहिक देहमा परिणत हुन्छ र यो देह आकाशगामी बन्न सक्छ, अर्थात् तैजस शरीर बन्न सक्छ र अन्तरिक्षमा भएका सम्पूर्ण वस्तुस्थितिहरू, सिद्ध मुनिहरू, सिद्ध ऋषिहरू, सिद्ध लोकहरू देख्न सक्छ भन्ने कुरा यसमा बताइएको छ। त्यस कारणले यो जे सत्य हो त्यही कुरा बताइएको छ। वाल्मीकि ऋषिले लेख्नुभएको यो अभ्यासक्रम जुन छ वशिष्ठ र रामको बीचको संवादमा हामी रहेका छौँ। त्यसैले यो यति नै राख्दै र बाँकी कुरा अर्को भिडियोमा गर्ने गरी मैले विश्रान्ति लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।